साथीहरू नमस्ते, पुनः म आइसकेको छु, म राधेश्याम ठाकुर। र अब जुन बाँकी थियो केही टेक्निकल प्रब्लमको कारणले गर्दा बिचमा केही होल्ड गरिसकेको थियौँ र हामी चाहिँ जुन छुटेको थियो त्यहीँबाट फेरि रिकन्टिन्यू गर्छौँ। अब के पढेको थियौँ भन्दाखेरि हामीले अब स्पर्मेटिक कोर्ड जुन टेस्टिजमा जुन सप्लाई भएको हुन्छ, testicular artery, testicular nerve, testicular vein इत्यादि कुराहरू सबै केबाट सप्लाई भएको हुन्छ भन्दाखेरि स्पर्मेटिक कोर्डको मार्फतबाट सप्लाई भएको हुन्छ। अब यसै क्रममा अब यहाँ चाहिँ अब के रहेछ भन्दाखेरि यो भास डिफरेन्स हो। अब भास डिफरेन्समा अब हेर्दाखेरि अलिकति यहाँ बुझ्नुपर्ने को कुरा रहेछ भन्दाखेरि भ्यासेक्टोमी गर्दाखेरि कसलाई काट्ने भन्दाखेरि भास डिफरेन्सलाई काटिन्छ। पहिला के हुन्थ्यो भन्दाखेरि भास डिफरेन्सलाई काटिन्थ्यो स्काल्पेल तरिकाले, यहाँले सिजरहरू प्रयोग गरेर यसलाई पुरैले काट्ने, त्यस पछाडि भास डिफरेन्सलाई काट्ने, अनि त्यसपछि फेरि बाँध्ने, अनि त्यस पछाडि फेरि यहाँ स्टिच गर्ने, अनि सबै ठाउँमा स्टिच गरेर अनि बल्ल चाहिँ यो अब भ्यासेक्टोमी गर्ने पहिला प्रचलन थियो। त्यसको कारणले गर्दा इन्फेक्सन हुने सम्भावना चाहिँ बढी थियो। तर आजभोलि के रहेछ भन्दाखेरि डाइरेक्ट नन स्काल्पेल कुनै किसिमको चाकु नयुज गरिकन, कुनै किसिमको सिजर प्रयोग नगरिकन की होल भ्यासेक्टोमी डाइरेक्ट यहाँ इन्स्ट्रुमेन्ट पठाउँछ, यसलाई काट्छ अनि यहाँ बाँध्छ, अनि त्यस पछाडि भ्यासेक्टोमी बाँधिसकेपछि फेरि यहाँ आउट गर्छ र यहाँ एउटा स्टिच गरिदिन्छ। It means यो की होल भ्यासेक्टोमी, प्वाल पारेर भ्यासेक्टोमी गर्छ, यसमा इन्फेक्सन हुने सम्भावना एकदमै न्यून छ। यस्तो अहिलेको आजको अवस्थामा कस्तो खाले भ्यासेक्टोमी हुने गरेको छ भन्दाखेरि की होल भ्यासेक्टोमी हुने गरेको छ। अब यसमा के हुँदो रहेछ भन्दाखेरि पहिला त के हुन्थ्यो भन्दाखेरि भ्यासेक्टोमी गर्दाखेरि सबैलाई काटिन्थ्यो, छुट्याइन्थ्यो, भास डिफरेन्स अब यो हो भनेर त्यसपछि काटिन्थ्यो, राम्रो तरिकाले हेरेर गरिन्थ्यो। त्यति बेला भ्यासेक्टोमी फेलर हुने सम्भावना धेरै कम थियो। तर आजभोलि के गर्छ, बाहिरबाट की होल भ्यासेक्टोमी मतलब बाहिरबाट इन्स्ट्रुमेन्ट पठाउँछ र त्यसलाई चाहिँ काट्छ भ्यासेक्टोमी के अरे भास डिफरेन्सलाई, अनि त्यसपछि बाँध्छ। काट्ने बेलामा के हुन्छ नि भन्दाखेरि कहिलेकाहीँ मिसआइडेन्टिफिकेसन, काट्नुपर्ने भास डिफरेन्सलाई काटेर चाहिँ बाँध्नुपर्ने, त्यसको साटो अब टेस्टिकुलर आर्टरीलाई काटेर बाँधिदिन्छ। अब त्यसको कारणले गर्दा त थोरै नै बच्चा रुक्नेवाला परिस्थिति देखिन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ भ्यासेक्टोमी गरे तापनि फेलर हुने सम्भावना बढी हुन्छ। त के कारणले गर्दा भ्यासेक्टोमी फेलर बढी भएको हो कारण भन्दाखेरि त्यो मिसआइडेन्टिफिकेसन अफ भास डिफरेन्स, राम्रोसित भास डिफरेन्स पत्ता लगाउन नसकेको कारणले गर्दा। यो क्वेसन आइराखेको हुन्छ कहिलेकाहीँ, भ्यासेक्टोमी फेलुअर किन के कारणले गर्दा प्राय हुँदो रहेछ, त त्यो के कारणले गर्दा हुँदो रहेछ भन्दाखेरि Vasectomy failure due to misidentification of vas difference. Vas डिफरेन्सलाई राम्रोसित पत्ता लगाउन नसकेको कारणले गर्दा यो भ्यासेक्टोमी फेलुअर हुने गरेको पाइएको छ है त। र भास डिफरेन्सको राम्रोसित पत्ता लगाउन नसकेको कारणले गर्दा भ्यासेक्टोमी फेलुअर हुने सम्भावना बढी भएको छ। त स्पर्मेटिक कोर्डको बारेमा यति थियो। स्पर्मेटिक कोर्डको इन्फ्लामेसनलाई के भनिन्छ भन्दाखेरि स्पर्मेटिक कोर्डको इन्फ्लामेसनलाई, भ्यासेक्टोमी कोर्डको इन्फ्लामेसनलाई फनिकुलाइटिस भनिन्छ। फनिकुलाइटिस। स्पर्मेटिक कोर्डको इन्फ्लामेसनलाई के भनिन्छ भन्दाखेरि फनिकुलाइटिस। के भनिन्छ भन्दाखेरि फनिकुलाइटिस भनिन्छ। ओके, यति थियो स्पर्मेटिक कोर्डको मेल रिप्रोडक्टिभ सिस्टमको 8वटा पार्ट हामी चाहिँ सकेको छौँ। अलिकति एक्स्ट्रा पार्टहरू हामी चाहिँ भनिदिन्छौँ। सिमेनको कम्पोजिसन हामी चाहिँ अस्ति पनि पढेको थियौँ। सिमेनको कम्पोजिसन, सिमेन कम्पोजिसन हेर्दाखेरि स्पर्म 10%। सिमेनमा कतिवटा कुरा हुन्छ भन्दाखेरि चारवटा कुरा हुन्छ। इजाकुलेसन हुँदाखेरि सिमेन निस्किने हो। Sperm 10%, seminal vesicle 60%, prostatic fluid 25% र बल्बो युरेथ्रल फ्लुइड 5%। टोटल गरेर यो 100% को हुन्छ। र त्यस पछाडि के रहेछ भन्दाखेरि एकपल्ट इजाकुलेसन हुँदाखेरि सिमेन, अब एकपल्ट इजाकुलेसन हुँदाखेरि 2 to 5 ml ejaculation per ejaculation। एकपल्ट इजाकुलेसन हुँदाखेरि कति एमएल सिमेन पाइन्छ भन्दाखेरि 2 to 5 ml semen per ejaculation। एकपल्ट इजाकुलेसन हुँदाखेरि कति एमएल सिमेन हुन्छ भन्दाखेरि 2.5 ml, 2 to 5 ml। एभरेजमा हेर्दाखेरि 2.5 to 3.5 ml semen per ejaculation। एकचोटि इजाकुलेसन हुँदाखेरि एभरेज रूपमा 2.5 to 3.5 ml ejaculation हुन्छ। त्यस पछाडि 1 ml सिमेनमा 60देखि लिएर 120 मिलियन स्पर्म पाइन्छ। 60देखि लिएर 120 मिलियन स्पर्म पाइन्छ। 60 मिलियनदेखि लिएर 120 मिलियन स्पर्म पाइन्छ। अब यति स्पर्म पाइने भयो, 1 ml सिमेनमा यति भयो भने 1 ml सिमेनमा यदि लेस देन 20 मिलियन स्पर्म छ भने त्यसलाई ओलिगोस्पर्मिया भनिन्छ। त्यसलाई ओलिगोस्पर्मिया भनिन्छ, स्पर्मिया भनिन्छ। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि 1 ml सिमेनमा, अलिकति यहाँ ध्यान दिनु, कहिलेकाहीँ यो क्वेसनहरू आइराखेको हुन्छ, अलिकति हामीले राम्रो तरिकाले पढ्नुपर्ने हुन्छ। 1 ml सिमेनमा यदि 350 मिलियनभन्दा बढी छ भने, 350 मिलियनभन्दा बढी स्पर्म छ भने त्यसलाई पोलिस्पर्मिया भनिन्छ। त्यसलाई के भनिन्छ भन्दाखेरि पोलिस्पर्मिया। ल्याङ्ग्वेजलाई सर्ट गरिदिएको। 1 ml सिमेनमा 350, यो मोर देन हो, यसको अर्थ हुन्छ मोर देन 350 मिलियन स्पर्म छ भने त्यसलाई पोलिस्पर्मिया भनिन्छ भने absence of sperm in semen, सिमेनमा sperm छैन भन्नुको अर्थ हो सिमेन मध्ये चारवटा पार्ट हो, sperm, seminal fluid, prostatic fluid, bulbourethral fluid। यो तिनवटा छ, सेमिनल फ्लुइड, प्रोस्टेटिक फ्लुइड र बल्बोयुरेथ्रल फ्लुइड छ, मात्र के छैन भन्दाखेरि सिमेन छैन। त्यस्तो अवस्थालाई के भनिन्छ भन्दाखेरि एजोस्पर्मिया, एजोस्पर्मिया भन्छ। अर्को हुन्छ एब्सेन्स अफ सिमेन, सिमेनै आएन, एब्सेन्स अफ सिमेन, सिमेनै आएन भने त्यसलाई भन्छ एस्पर्मिया, एस्पर्मिया भन्छ। त्यस पछाडि हुन्छ अर्को less sperm movement, less than 0.3 mm per minute, called as asthenospermia। अब अलिकति यहाँ क्या ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि लेस स्पर्म मुभमेन्ट भन्नाले स्पर्मको जति मुभमेन्ट हुनुपर्ने हो त्योभन्दा कम स्पर्म मुभमेन्ट छ भने त्यसलाई एस्थेनोस्पर्मिया भनिन्छ। अब कति हुनुपर्ने भन्दाखेरि एउटा स्पर्मको 0.3 mm पर मिनट, एक मिनटमा कति दूरी पार गर्नुपर्ने हुन्छ भन्दाखेरि 0.3 mm दूरी पार गर्नुपर्ने हुन्छ। यदि यत्रो दूरी पार गर्न सकेको छैन भने त्यो स्पर्म ले फर्टिलाइज गर्न सक्ने क्यापेसिटी हुँदैन, किनभने स्पर्मलाई फर्टिलाइज एम्पुलासम्म, फ्यालोपियन ट्युबको एम्पुलासम्म जानलाई 30 देखि लिएर 60 मिनट लाग्छ। यदि यत्रो रेसियो भयो भने, अब यत्रो रेसियो भन्दा कम भयो भने त्यो फर्टिलाइज हुन ठाउँसम्म अथवा एम्पुलासम्म पुग्न परिस्थिति हुँदैन। त्यसको कारणले गर्दा इन्फर्टिलिटी हुनसक्छ। त्यस कारणले गर्दा स्पर्म एकपल्ट क्वेसन पनि आउँछ कि कुनै पनि व्यक्तिलाई, कुनै पनि महिलाले यदि प्रेग्नेन्ट हुनु छ भने उसको के जरुरी छ बढी भन्दाखेरि स्पर्म, कुनै पनि महिलालाई यदि प्रेग्नेन्ट हुने परिस्थितिमा छ भने त्यो स्पर्ममा के जरुरी छ? सिमेनको भोल्युम बढी हुनु पर्यो कि स्पर्मको मुभमेन्ट बढी हुनु पर्यो कि स्पर्मको काउन्ट बढी हुनु पर्यो कि सिमेनको स्पर्मको साइज ठुलो हुनु पर्यो? त सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि यसमा स्पर्मको मुभमेन्ट मोटिलिटी चाहिँ एकदमै बढी हुनुपर्ने हुन्छ। कुनै पनि व्यक्ति प्रेग्नेन्सी हुनलाई स्पर्मको मुभमेन्ट बढी हुनुपर्ने हुन्छ। र अर्को कुरा छ, यति थियो हाम्रो के अरे जानकारी पाउनुपर्ने कुराहरू। अर्को आउँछ होमोलोगस, मेल र फिमेलसँग सम्बन्धित कुराहरूको homologous organ, homologous organ male र फिमेल, यो धेरै सोधिराखेको हुन्छ, अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। होमोलोगसको अर्थ हुन्छ स्ट्रक्चर सेम सेम मिल्नु तर चाहिँ फङ्सन चाहिँ डिफ्रेन्स हुनु। जस्तै मेलको जस्तो स्ट्रक्चर फिमेलमा पनि पाइएको हुन्छ तर चाहिँ त्यसको फङ्सन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब कुन कुन स्ट्रक्चरहरू, अब जस्तै टेस्टिजको जस्तै फिमेलमा के पाइने? ओभरी, तर फङ्सन डिफ्रेन्स छ। ओभरीले ओभम प्रोडक्सन गर्छ, टेस्टिसले स्पर्म प्रोडक्सन गर्छ। पेनिस जस्तै स्ट्रक्चर क्लाइटोरिसको। पेनिसलाई मेल कोपुलेटरी अर्गन भन्छ भने, मेल कोपुलेटरी अर्गन भन्दा पेनिसलाई बुझ्छ भने फिमेल कोपुलेटरी अर्गन कसलाई? भेजेनालाई। तर चाहिँ होमोलोगसको अर्थ हेर्दाखेरि होमोलोगस र कोपुलेटरी अर्गनमा फरक छ। कोपुलेटरी अर्गन भनेको सेक्सुअली सम्बन्धमा काम लाग्ने र होमोलोगस अर्गन भन्दाखेरि यो मिल्दोजुल्दो स्ट्रक्चर, मेलको जस्तो मिल्दोजुल्दो स्ट्रक्चर क्लाइटोरिस, मेल इरेक्टाइल टिस्युले सरी पेनिस इरेक्टाइल टिस्युले बनेको हुन्छ भने क्लाइटोरिस पनि फिमेलमा इरेक्टाइल टिस्युले बनेको हुन्छ। यसले पनि सेक्सुअली एक्टिभ इन्डिकेट गर्छ। पेनिस इरेक्सन अवस्थामा छ, इरेक्ट अवस्थामा छ भने मेल सेक्सुअली एक्टिभ हो भनेर बुझिन्छ भने फिमेलको क्लाइटोरिस इरेक्ट अवस्थामा छ भने फिमेल सेक्सुअली एक्टिभ हो भनेर चाहिँ इन्डिकेट हुन्छ। त्यस पछाडि हुन्छ स्क्रोटम। स्क्रोटमको होमोलोगस अर्गन ल्याबिया मेजोरा। हामी चाहिँ अर्को सेसनमा फिमेल रिप्रोडक्टिभ सिस्टम पढ्छौँ, त्यसमा चाहिँ जानकारी पाउनुहुन्छ ल्याबिया मेजोरा माइनोराको बारेमा। अर्को हुन्छ ventral portion of penis, ventral portion of penis, ventral portion of पेनिसको ल्याबिया माइनोरा। त्यस पछाडि हुन्छ प्रोस्टेट ग्ल्यान्ड। प्रोस्टेट ग्ल्यान्डको homologous organ paraurethral gland, paraurethral gland. यसलाई अर्को नामले स्किन्स ग्ल्यान्ड पनि भनिन्छ, स्किन्स ग्ल्यान्ड भनेर पनि बुझिन्छ। त्यस पछाडि अर्को हुन्छ बल्बो युरेथ्रल ग्ल्यान्ड, बल्बो युरेथ्रल gland यो पी सेपेटको ग्ल्यान्ड हो। यसको अर्को नाम पनि हुन्छ काउपर्स ग्ल्यान्ड। बल्बोयुरेथ्रल ग्ल्यान्डको अर्को नाम के रहेछ भन्दाखेरि काउपर्स ग्ल्यान्ड। यो कस्तो सेपको हुन्छ भन्दाखेरि पी सेपेड। कस्तो सेपको हुँदो रहेछ भन्दाखेरि पी सेपेड। त यसको homologous organ Bartholin gland. Bartholin gland पनि कस्तो सेपको हुँदो रहेछ भन्दाखेरि पी सेपेड। यो पनि कस्तो सेपको रहेको छ भन्दाखेरि पी सेपेड रहेको छ। अब स्ट्रक्चर त मिलिरहेछ नि, तर काम चाहिँ फरक हुन्छ। अनि त्यस पछाडि अर्को हुन्छ भास डिफरेन्स। भास डिफरेन्सको homologous organ round ligament, round ligament है त। यति कुरा हो। अर्को कुरा हुन्छ सिमेनको पिएच भ्यालु कति हुन्छ भन्दाखेरि अस्ति पनि कुरा गरेको थिएँ 7.35 to 7.5। र अर्को हुन्छ स्पर्मको साइज, कहिलेकाहीँ सोधिराखेको हुन्छ स्पर्मको साइज कति हुन्छ भन्दाखेरि 50 माइक्रोन, 50 माइक्रोन हुन्छ। त यति हामीले चाहिँ मेल रिप्रोडक्टिभ सिस्टम यतिकैमा सकिन्छ। यो होमोलोगस अर्गनहरू पढ्नु होला राम्रो तरिकाले। टेस्टिजको ओभरी हुन्छ, पेनिसको क्लाइटोरिस हुन्छ, स्क्रोटमको labia majora, ventral portion of penis labia minora, prostate gland, paraurethral gland. याद गर्ने यहाँ कसरी हो भन्दाखेरि नबिर्सियोस् है त, पीबाट पी याद गर्ने र बीबाट बी। प्रोस्टेट ग्ल्यान्डको पारायुरेथ्रल ग्ल्यान्ड, बल्बोयुरेथ्रल ग्ल्यान्डको बार्थोलिन ग्ल्यान्ड। होमोलोगस अर्गन धेरै सोधिराखेको हुन्छ। भास डिफरेन्सको राउन्ड लिगामेन्ट। यहाँ सोधिन्छ सबै मिल्ने हो कुन नमिल्ने भन्दाखेरि क्वेसनहरू आइरहेको हुन्छ, सबै मिल्ने खाले हो कुन चाहिँ नमिल यसको दिन्छ, कुन एउटा बिगारेर दिन्छ। त हामीले यति मेल रिप्रोडक्टिभ सिस्टमको पार्टभित्रमा पढ्नुपर्ने हुन्छ। त राम्रो तरिकाले पढ्नु होला। यतिकैमा मेल रिप्रोडक्टिभ सिस्टम सकिन्छ। अब चाहिँ अर्को सेसनमा हामी चाहिँ फिमेल रिप्रोडक्टिभ सुरु गर्छौँ। त्यसको लागि राम्रो तरिकाले पढ्नु होला। आजको लागि यति नै, यतिकैमा सकिन्छ। नमस्ते, धन्यवाद, बाई बाई।